नमस्कार, ई गुरु टेक्नो प्लस च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। म ध्रुवराज थापा। दर्शकवृन्द, आज म तपाईहरुलाई साहित्यकार महेन्द्र चालिसेको नियात्रा सङ्ग्रह क्षितिजका रङ्गहरुको लोकार्पण कार्यक्रमको भिडियो प्रस्तुत गर्दैछु। कृतिकार महेन्द्र चालिसेले आफ्नो कृति विमोचन मामली गाउँ काभ्रे जिल्लाको मण्डन देउपुर नगरपालिकाको वडा नम्बर 7 स्थित कुन्ताबेसीमा गराउनु भएको थियो। देशका वरिष्ठ साहित्यकारहरूदेखि अनुज पुस्ताका साहित्यकार गरी करिब 150 जना साहित्यकारहरूलाई राजधानीबाट लगेर कृतिको भव्य विमोचन गरिएको थियो। दर्शकवृन्द, भिडियो केही लामो भए पनि अन्तसम्म हेरिदिनुहोला। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी घन्टीको बटन पनि अन गर्नुहोला। भिडियोलाई लाइक र सेयर गर्न त तपाईँ जतिको इमान्दार दर्शकलाई भन्नै पर्दैन। अब बाँकी कुरा भिडियोबाटै अवलोकन गरौँ है त।
यस पुस्तक विमोचन कार्यक्रमसँगै नवप्रतिभा इङ्ग्लिस स्कुलका भाइ बहिनीहरूमा लुकेका सृजनशीलता र साहित्यको नयाँ पालुवा पलाओस्। जसरी यो पुस्तक विमोचनले हाम्रो जीवनमा नयाँ कुराहरूलाई अगाडि बढाउँछ, यसै गरी हाम्रो यो विद्यालयले देशको लागि प्रतिभाहरू जन्माउन सकोस् भन्ने कामना गर्दछु।
एउटै परिवारका सदस्य हौँ भन्ने किन लागिरहेको छु भन्दा मैले रगतको नाताले साहित्यकारज्यूहरू देखिरहेको छु, मेरा आदरणीय गुरुहरू देखिरहेको छु, मेरो भाइ बहिनीहरू, मेरो भाउजू दाई दिदीहरू देखिरहेको छु। यहाँहरू सबैमा हार्दिक न्यानो अभिवादन। ज्यूहरू लामो दारी पालेर आउनुहुन्छ, कपाल खुइल्याएर आउनुहुन्छ, बुढापाका हुनुहुन्छ, हामी त कहिले हेर्न पाउँछु होला भनेर सर भाइ बहिनीहरूलाई पनि यहीँबाट स्वागत गर्दै कार्यक्रमको अन्तिमसम्म धैर्यताका साथ रहनुको निमित्त हार्दिक अनुरोध गर्दछु। यति भन्दै बिदा हुन्छु, धन्यवाद।
पूर्ण हुँदैन, किरा पर्छ र तर आवाज अझै गुन्जिरहन्छ। अमेरिका एउटा विचार मात्र होइन, अभ्यास पनि रहेछ। इतिहास केवल गौरव होइन, सङ्घर्ष पनि हो। स्मारकहरू केवल पत्थरका संरचना होइनन्, विचारका स्तम्भ हुन्। लोकतन्त्र केवल चुनाव होइन, लोकतन्त्र केवल चुनाव होइन।
यस्तो ऐतिहासिक विकासमूलक तपाईँको चाहिँ वृत्ति थिए, विवरण थिए। आजभोलि यस्तो कुरालाई हामीले चाहिँ नियात्रा त्यति भन्दैनौँ। नियात्रा भनेको चाहिँ अलिक बढी साहित्यिक कुराहरू लेखेर अलि भावना मिसाएर लेखेको कुराहरूलाई अलिकति बढी हामीले चाहिँ भन्दो रहेछौँ, होइन? पिलग्रिम्स हेर्दै लेख्नुभएको जस्तो मलाई लाग्छ। त्यस कारण विकासको अथवा तपाईँको न्युट्रिसनको अथवा तपाईँको चाहिँ सरसफाइको अथवा चाहिँ एड्सको कार्यक्रममा भाग लिन जानुहुन्छ र अलमोस्ट तपाईँको चाहिँ उहाँको चाहिँ यात्राको स्पोन्सर अर्कैले गरेको हुन्छ, उहाँले गर्नुहुन्न, अर्कैले गरिदिएको हुन्छ। त्यस कारणले पनि उहाँको यात्राको तपाईँको खास उद्देश्य स्थापित छैन जस्तो मलाई लाग्छ।
सर्वप्रथम यहाँहरू जस्तो विशिष्ट साहित्यकार व्यक्तित्वहरूलाई यो मण्डनको भूमिमा पाउनु हामी सबै मण्डनवासीहरूको लागि गौरवको विषय हो। र विद्यालय परिवार लगायत सबैलाई हामी सबै मण्डनवासीहरूको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। साथै आफ्नो महत्त्वपूर्ण कृति, जुन कृतिहरूका विमोचन सहरका सुविधा सम्पन्न होटेलहरू, वातावरणकुलीन कोठाहरूमा विमोचन भइरहेका देखे सुनेका हामीहरूलाई यो मण्डनको भूमिमा आफ्नो कृति विमोचनका लागि महेन्द्र चालिसेज्यूलाई धेरै धेरै धन्यवाद एवं कृतज्ञता अर्पण गर्न चाहन्छु। महेन्द्र चालिसेको सम्बन्ध मण्डनसँग रगतको रहेको छ। उहाँका बुबा रमेश विकलको ससुराली अर्थात् महेन्द्र चालिसेको मावली यही भूमि र यही माटो हो।
गइरहनु भएको छ र त्यो पनि यो ठिक होइन भन्ने मलाई लागेको छ। यसमा सुधार गर्नुपर्ने आवश्यकता मैले देखेको छु। अब मैले केही शब्द चाहिँ यो ठाउँको बारेमा खर्चनुपर्ने आवश्यकता देखेँ। त्यो के भने आजभन्दा करिब 35-40 वर्ष अगाडि मेरा अन्तरङ्ग मित्र रमेश विकल र म यहाँ आउँथ्यौँ र बराबर आउँथ्यौँ। यो धानको सिजनमा मेरो यहाँ यो चाखोला बेसीमा चाहिँ खेत थियो, जग्गा जमिन थियो र त्यो धानको समयमा धान काटेर दाइँ गरेर धान तयार हुन्जेल म पनि यहाँ बस्थेँ। यहाँ टिकादत्त थरी भन्ने एकजना कुन्ताबेसीमै थिए, उनले जग्गा कमाउँथे र रमेश विकलको ससुराली चाहिँ यहाँ माथि मण्डन चण्डेनी भन्ने ठाउँमा थियो। अब रमेश विकल र म आउँथ्यौँ, मेरो पनि त्यो सिजनमा आउने काम, उनको पनि ससुराली जाने काम, हामी सँगै आउँथ्यौँ। र रमेश विकल र म कहिले म कहाँ बस्थेँ विकल, कहिले उनी माथि ससुराली चढ्थे, कहिले म पनि जान्थेँ उनीसँग, कहिले उनी म कहाँ बस्थे। यसरी करिब एक महिना जस्तो अझ बढी पनि कहिलेकाहीँ त यहाँ बिताउँथ्यौँ हामी। र धान तयार गरेर अनि त्यो धान तयार भएपछि भरियालाई बोकाएर खरीपाटी भन्ने ठाउँमा लगिन्थ्यो र खरीपाटीबाट लरी चल्थ्यो। त्यो बेलामा ट्रक होइन, लरी भनिन्थ्यो। त्यो लरीमा लोड गरेर अनि घरमा पुर्याइन्थ्यो। अनि त्यो क्रम चाहिँ चल्थ्यो। कति वर्ष विकल र म चाहिँ यहाँ आयौँ र विकलले त्यो अविरल बग्दछ इन्द्रावती लेख्ने क्रममा त्यो उसमा इन्द्रावतीको किनारमा पनि लिएर जान्थे। यहाँका माझीहरूको त्यो गतिविधिहरू देखाउँथे। यहाँ पारिपट्टि त्यो बन्दुके काजी नेत्र विक्रम थापा हुन्, उनको त्यो साम्राज्य पनि देखाउँथे। यो हो त्यो बन्दुके काजीको घर भन्थे। यसरी यहाँको त्यो चप्पा चप्पासँग त्यो बेलामा म परिचित भएको। र अब त्यसपछि हामीले जग्गा बेच्यौँ। अब त्यो थरी पनि कहाँ गए, टिका थरी पनि, तिनका सन्तान पनि कहाँ छन्, के छन्। त्यो केही अगाडि पनि महेन्द्रकै पुस्तक विमोचनको क्रममा यहाँ आइएको थियो र मैले त्यो बेलामा पनि सोधेँ, तर कसैले भन्न सकेनन्। आज चाहिँ मेरो उपलब्धि के भयो भने टिकादत्त थरीको छोरालाई भेट भयो। म यहाँ कुरा गर्दाखेरि यहाँ ल्याइदिएँ।
गर्ने महसुस भयो, रमाइलो लाग्यो। यो पनि एउटा अनुभवै लाग्यो, यो पनि एउटा नयाँ स्वादै लाग्यो। यस कारणले महेन्द्र चालिसेज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको बारेमा पूर्ववक्ताहरूले विस्तृत यहाँ कुराहरू भनिसक्नु भएको छ। म उहाँको बारेमा के भन्न सक्छु र उहाँ आफै अत्यन्त विद्वान हुनुहुन्छ। उहाँले धेरै पुस्तकहरू लेख्नु भएको छ।
बोल्न बोलाएको हुनाले र यस सभामा अहिले बोल्नु परेको छ। तर मलाई बोल्न आउँदैन पनि र उसको यात्रा, साहित्यिक यात्रा सुखद रहोस्, गतिशील रहोस् र
यात्रा लेखेका छैन। त्यस्तो अप्ठ्यारो चिजमा महेन्द्र चालिसेजीले तिन चारवटा यात्रा लेखिसक्नुभयो। यसको लागि पनि म उहाँलाई हार्दिक बधाई भने। अब यस यात्रा मैले यसो सामान्य हेर्दाखेरि उता मलाई त महेन्द्र चालिसे जस्तै लाग्यो। महेन्द्र चालिसे म जस्तै हो, अनौपचारिक, औपचारिक होइन, फ्याट फ्याट भन्ने। यसैले कसरी लेख्ने, जे आयो त्यही लेख्ने, जे फुल्यो त्यही लेख्ने हो। त्यस कारण चाहिँ त्यहाँ कुनै औपचारिकता पाउनुहुन्न तपाईँहरूले, त्यहाँ कुनै श्रृङ्खलाबद्धता पनि नहुन सक्छ, किनभने महेन्द्र चालिसेमा त्यस्तो कुनै देखिँदैन। उहाँ भ्याट भुट हो, त्यो पनि अनौपचारिक। त्यस किसिमले यो किताब पनि त्यस्तै छ। यो किताबमा दुई तिनवटा कुराहरू छन्। तिनवटा कुरा।
आलोक चालिसेले भनौँ रमेश विकलका समग्र परिवारले यति ऐतिहासिक कार्यक्रम आयोजना गरेर नेपालका ख्यातिप्राप्त लेखक कविहरूलाई यो मण्डन देवपुरमा एउटा सांस्कृतिक ऐतिहासिक अभियान सुरु गरेको अनुभव गरेको छु।
उहाँले मलाई 2083 ज्येष्ठ 31 गते महेन्द्र सरले मेरो घरमा ल्याएर दिनुभएको। त्यसपछि मैले एक रिडिङमा त्यो किताब पढिसकेँ। मैले साथीभाइलाई भन्ने गरेको छु र यो कुराको हामी एक कार्यकालसँगै पनि बस्यौँ। आदरणीय हाम्रो मातृका पोखरेल सर हुनुहुन्छ, अहिले भाषा आयोगको सदस्य।
यति भन्दै फेरि पनि एकपल्ट सबैलाई धन्यवाद भन्न चाहन्छु।